घर सम्झी परदेशी चेलो रुन्छ पराईका ठाउँ, छिट्टै फर्की आउनु होइझाउ मलाई जन्म्याका गाउँ, छिट्टै फर्की आउनु होइझाउ मलाई जन्म्याका गाउँ।
सुदूरपश्चिमको भाषा कला संस्कृति जगेर्ना गद्दाकी लेखा तमु हमरानकी लाखा चलाया कार्यक्रम हो प्रदेशी रैबार। दर्शक श्रोता संग्यौ, तमुनलै कार्यक्रममा सहभागी हुन चाहन्छौ भने तैकी लेखा तमले कृष्ण धामी फेसबुक पेजलाई फलो गरिबटी तसै भिडियोका तलतिर कमेन्ट बक्समा आफ्ना रचना लेखबटी पठाउन सकुन्छौ।
हजुर नमस्ते नमस्कार रे ढोक दिया मुई तमरै सुख दुःखको सहयात्री कार्यक्रम प्रस्तोता कृष्ण धामीको। आजका कार्यक्रममा मेरा हातमै चिठी पडिरहेछ वीरसिंह ठगुन्नाजीकी। उन भन्नान, नमस्ते सर, मेरो नाम वीरसिंह ठगुन्ना चौखुट्याल हो, ठेगाना सुन्दर सुदूरपश्चिमको दार्चुला जिल्ला नौगाड गाउँपालिका खार 3 देउलाड राजधानी हो भन्नान। मेरा तर्फबाट साइना अनुसारकी जद्दै जिरे छ मुलाई चिन्ने नचिन्ने सबैनुलाई भन्नान। हाम्रा तर्फबाट लै हजुरलाई साइना अनुसारकी पुला जिरे भन्नु वीरसिंहजी। मुइलाई डेउडा गीत लेखबाट पठाइराख्यौँ रे वाचन गरिदिया हाँ भन्नान। पक्कालाई सँगै हजुरका डेउडा गीत वाचन गर्दै हुँ रे हजुरका घर परिवार आफन्तजन इष्टमित्र साथीभाइसम्म पुर्याउने हुँ। आशा कोही ढिला नगरबटी उनराई डेउडा गीततिर लाग्दौँ। कसा छन्? डेउडा गीतको शीर्षक छ सम्झना घरकी। उनले श्रीमान श्रीमतीका डेउडा ब्याटल लेखबाट पठाइराख्यान्। सबैपल्ली श्रीमती भन्नान, औला खेत लेक भैँसी भराई निका भर, परदेश गएका बाँझ फर्की आइजा घर, परदेश गएका बाँझ फर्की आइजा घर। उपछा श्रीमान भन्नान, असोज धानका बाला लसरी पसरी, पासमा धन पैसा छैन फर्की आउँ कसरी कठै कठ, पासमा धन पैसा छैन फर्की आउँ कसरी। उपछा श्रीमती भन्नान, सुर्तीले कलेजी खायो मायाले मन खायो, फर्की जा परदेशी बाँझ त्यार त्यो बार आयो, फर्की जा परदेशी बाँझ त्यार त्यो बार आयो। उपछा श्रीमान भन्नान, कहाँ हुन्छ मनका जसो ढल्किन लाग्यो दिन, परदेशीको मन रुवाउन चाडबाड आउँछ किन, परदेशीको मन रुवाउन चाडबाड आउँछ किन। उपछा श्रीमती भन्नान, असोज रहरी मैना हजारी फुलिग्या, सम्झन्छौ कि घरकी बाँझ तमु त भुलिग्या, सम्झन्छौ कि घरकी बाँझ तमु त भुलिग्या। उपछा श्रीमान भन्नान, नै परदेश कमाइ निकी नै म नमा चैन, मनकी मैना माउको पिला अझै भुल्या छैन कठै कठ, मनकी मैना माउको पिला अझै भुल्या छैन। उपछा श्रीमती भन्नान, एक्लै म धानी नै सक्दु घर त्यसै वन त्यसै, सबका साई फर्केर आया मेरा साई परदेशै कठै कठ, सबका साई फर्केर आया मेरा साई परदेशै। उपछा श्रीमान भन्नान, सम्झी रुँदा माया जाल आँखा आँसु खस्न्या, सम्झी रुँदा माया जाल आँखा आँसु खस्न्या, मुइ पन रहर त कहाँ थियो परदेशैमा बस्न्या हरे हर, मुइ पन रहर त कहाँ थियो परदेशैमा बस्न्या। उपछा श्रीमतीजी भन्नान, काजबार पन ढल्कन लाग्यो मैना गन्दा गन्दै, काजबार पनि ढल्कन लाग्यो मैना गन्दा गन्दै, उमेर गयो वैस ढल्क्यो आउँछु भन्दा भन्दै कटैदैन, उमेर गयो वैस ढल्क्यो आउँछु भन्दा भन्दै। उपछा श्रीमान भन्नान, साईका कोल बसी झाउँकी चिनिया कोठा लाउँकी, साईका कोल बसी झाउँकी चिनिया कोठा लाउँकी, साई दुरै म पनि दुरै कर्मलाई दोष लाउँकी कठै कठ, साई दुरै म पनि दुरै कर्मलाई दोष लाउँकी। उपछा श्रीमती भन्नान, नछुटौ सुनौली कोल नछुटौ बन्धन, मुना र मदनका जसी सँगैमा रमन कठै कठ, मुना र मदनका जसी सँगैमा रमन। उपाछा श्रीमान भन्नान, आउनै रना जानै रना गाउँमा काजबार, साँची राख्नु मैना चढी यो हाम्रो परिवार, साँची राख्नु मैना चढी यो हाम्रो परिवार। उपाछा श्रीमती भन्नान, जिउ लिन्या परान दिन्या पिरतीका नसा, जिउ लिन्या परान दिन्या पिरतीका नसा, काजबार भयो आँसुको थोपा प्रदेशिलाइ दशा कठै कठ, काजबार भयो आँसुको थोपा प्रदेशिलाइ दशा। उपाछा श्रीमान भन्नान छाड्डी छाड्डी भएर, पिएन शराबको पानी नशा भयाको छ, पिएन शराबको पानी नशा भयाको छ, प्रदेशिलाइ गाउँघरकी याद दशा भयाको छ, प्रदेशिलाइ गाउँघरकी याद दशा भयाको छ कठै कठ। भोतिनीका डेउडा गीत लेखबट पठाइराख्थे वीरसिंह ठगुन्नाजीले। ओना दिनौनका बसाइमा लै इसाइ निकनिकाइ डेउडा गीत पठाउना रया वीरसिंह ठगुन्नाजी भन्न चाहनौ। उन भन्नान, सम्झन पडुन्ज्या सबैपल्ली हजुर सरलाई, उपाछा हजुरको प्रदेशी रैबार कार्यक्रम सञ्चालक टिम सबैलाई, तसै गरिबटी मेरा घर परिवारमा मलाई जन्म दिने आमा बुवा अनि मेरा मनकी प्यारी सुनिता, भाइ वीरेन्द्र, बहिनी धनमती, मंगली छोरी जानकी र चौखुट्याल परिवार र मुलाई वीरसिंह ठगुन्ना भणबटी चिन्या नचिन्ने सबै सबैलाई मिठो सम्झना छ भणबटी लेख्दान। पक्कलै वीरसिंहजी, हजुरका घर परिवार आफन्तजन इष्टमित्रसम्म हजुरकी सम्झना पुग्गै हुनो भन्न चाहनौ। र अहिलेसम्म तमुनले कार्यक्रम सुणबट बस्या तम सबैनुलाई हृदयदेखि झिक्कै झिक्कै धन्यवाद भन्न चाहनौ। र आजका कार्यक्रम बठे मुइ तमरै कार्यक्रम प्रस्तोता छुटी झानौ पुइ। नमस्कार।